मेरो घरमा चाहिँ म र भाइ मात्रै हो।
11 बज्न लागिसक्यो अनि हामी अहिले चटपटे खाँदैछौँ।
आफ्नै भए नि हुने जस्तो फिल त
यहाँ कति रान्थ्यो वा।
मेरो पनि दिदी भयो भने।
त्यहाँ त पिङ्क कलरको लगाइदियो भए।
हाई गाइस, सबैजना नमस्ते छोरले, welcome back to my YouTube channel. So I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ म नयाँ भिडियो बनाउँदैछु। सो आज चाहिँ टिका हो, भाइ टिका। सो फर्स्ट अफ अल त सबैजनालाई ह्याप्पी तिहार, राम्रोसँगले चाडबाड मनाउनु होला, राम्रोसँगले पड्काहरू पड्काउनु होला भन्दै। सो अब चाहिँ साइड पनि हुनु लागिसक्यो, 11 कति 49 हो कि 50 49 हो क्या अरे तिर साइड रहेछ। अनि म चाहिँ अहिले रेडी हुन लागिरहेको हो। अनि तपाईँहरूको तिहार चाहिँ कस्तो भयो भाइ टिका, कमेन्ट गर्नु होला। हामी चाहिँ हिजो पनि देउसी खेलेर आएको थियौँ बेलुका 11-12 बजीतिर। अनि त्यही भएर म यहाँनिर मेरो आवाज हर्किआइरह होला सायद। अनि मेरो यताको चाहिँ धेरै लामो भएर अलिक आँखै छोप्यो कि, अनि त्यही भएर म योलाई चाहिँ हल्का कर्ली भन्दा नि हल्का साइडतिर लान चाहँदैछु। सो बाहिर चाहिँ सबै रेडी भइसक्यो अनि म पनि अब रेडी हुन लागेको, अनि टिका लाउँछु, भिडियो बनाउँछु, त्यही हो गाइज। हो यस्तो भयो कि होइन, look at this, isn't it cute, like राम्रो भयो। सो योभन्दा अगाडिको भिडियो त हेर्नु भइसक्यो होला तपाईँहरूले, हाम्रो देउसी भएर चाहिँ कस्तो भएको थियो भनेर। सो त्यो भिडियो हेर्नु भएको छैन भने यो भिडियो हेरिसकेपछि त्यो भिडियो पनि हेर्नु होला। अब चाहिँ म रेडी हुन्छु, okay. So I have this pant जुन चाहिँ मैले दसैँमा पनि लगाएको थिएँ, किनकि मैले दसैँको लागि नै भनेर किनेको थिएँ। सो अब दसैँमा लगाएँ अनि तिहारमा पनि अर्को भन्ने हुँदैन, मसँग जुन छ त्यही नै लाउँछु। सो म यही लाउँछु। अनि माथि चाहिँ I have a new shirt, look, ओ मलाई सुहाउँछ है, लुक कस्तो राम्रो थियो। So this is a gift from my sisters, दिदीहरूले दिनुभएको यो चाहिँ मलाई। अब म यही नै लगाएर टिका लाउँछु भनेर नै दिनुभएको। सो म यो लाउँछु अनि त्यसपछि यो प्यान्ट लाउँछु अनि त्यसपछि रेडी भएर टिका लाउनु जान्छु। केही। So guys, this is my outfit.
5 minute बाँकी छ।
भइसक्यो त, अब त्यो ओखर फुटाएपछि ट्याप लगाइदिएपछि हुन्छ। त्यो ऊ त्यो उयो चाहिँ छर्नु न उयो।
यहाँ छ डलर पैसा भेट्यो कि भेटेन?
अब ऊ गर्नु, त्यो यसरी तिन फन्का घुमाउनु न, त्यो
ल डलर हो।
होइन तिन फन्का घुमाउनु न टाउकोमा, अनि ऊ गरिदिनु, यो ऊ गर्नु अनि यो बुवा लगाएर
अब यहाँ कहाँ
त्यहीँ फुटाउनु हो, त्यो पानीले तिन फन्का घुमाउनु।
खोइ ओखर
हो के
फुटाइदिउँ
फुटाइदिनु।
उता। हँ?
यहाँ हालिदिनु। ए यो लगाएर फालिदिनु भयो, उहाँ दोबाटो फाल्नु।
हेरी।
गरे छैन कि यसले?
त्यो तेल चाहिँ टाउकोमा लाउने कि गालातिर।
टाउकोमा
ए
म तेल लगाइदिन्छु, तपाईँले उ गरिदिनु, तपाईँको हातले टिका लाउँदा ल्याप्प टाँसिन्छ नि। के हो?
आमा, हजुरआमा, सानो आमा। छ्या मम्मी त्यस्तो चाहिँ नगरिदिनु न।
होइन, अहिले टिका लाउनु त हो नि।
ए आमा लु।
एउटै छ।
के किसिना आइसक्यो, टिका लाउनु खोजेर लगाइसक्यो होला त्यसले आज।
अहिले त अब टिका लाउँछ
सेतो सेतो
बाउजूले लगा भने अरे।
ए पहेँलो उ गरिदिनु दिदी,
पानी हालेन त उता भिडियो बनाएको थियो उ गरेर।
सेतोले होइन नानी।
पानी हाल्ने हो।
नो, यहाँबाट ठिक्क छ।
हो त्यहाँ लाग्यो, लागिन्छ के पानीको झन् ल्याप ट्याप टाँसिन्छ। अहिले भाइले टिकटक बनाउने बेला मिलाएर उ लगायो, आधै पुग्ने ठाउँ भयो।
पटाका हो के?
सुरु गरे हो क्या अब।
कति राम्रो भएको है। एउटा रुमाल भए नि हुन्थ्यो।
रुमाल खोइ त छैन, कहिले बाँच्न आयो होला। आओस् लु, दिदीको हातमा त्यहीँ पुग्नु।
कुन कलरको
रातो।
होइन, रातो र ड्याममा लगाइदिने होइन पहिला।
उहुँ।
पुछारमा सिरानमा रातो लगाइदिने, हरियो निलो पहेँलो। यहाँ नदेख है।
नदेखा,
मलाई त
त्यसले अहिले काटी काटी गरिहाल्छ, बनाइहाल्छ।
उतै गर न। हो, नभिजाउँदै राम्रो कसैलाई।
कहाँ छ र रुखसिङ देखाउनु,
यो टिका त कस्तो खालको लगाउँछ है?
के देखाउँदै यो मकैको झुपा हेर्नु कहिले हेर्नु पाएको छैन होला। धेरा सम्झेर
यो टल्किने लगाइदिनु त।
अघिदेखि नै भनेको थियो, हतार हतार भएर त
बुवाले बोलाउनु।
हजुर।
पिङ्क कलरको लगाइदिनु न। अब रातो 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 रातो। अब हो, त्यहाँ त पिङ्क कलरको लगाइदियो बाबु।
आम्मामा फेरि खतरा छ।
यो कपाल टाउको झट झट
टर्किने यता हेर। ए उयो त लगाइदिएन त, त्यो चाहिँ उयो बिचमा टक्क पारिदिनु। ए जहाँ लगाइदिँदा नि हुन्छ। ल टाउको पनि हाल्नु बेसरी लाउँछ क्या त्यो।
बाबै मेघा,
मामाको गरेपछि हुन्छ अहिले बनाउने टिकटक।
होइन कि खोइ ठुलो मम्मीको
आम्मा के हो त नानी यो?
पोखिया छ त।
उयो त
यो चाहिँ कसलाई? टाउकोलाई? आम्मा यत्रो ठुलो टाउकोलाई चाहिन्छ र?
अरूलाई अरूको छैन हाम्रो
अहिले बिहान जाँड जानुपर्छ।
लामै गरेर लगाएको राम्रो हुन्छ। हुन्छ।
नसक्नु कसैलाई पनि।
यो अमितलाई गरिदिन्छ त्यही रोटी गनाएर सिधिहाल्छ।
म त सुन्तला खाइहाल्छु।
तिमी त काली खा।
हुन्छ।
हजुर
पर्दैन मलाई त।
प्लिज।
कालीलाई पनि रोटी, कालीलाई पनि
को आन्टी गिलास कहाँ छ हाम्रो? ए मनिका उसमा होला होइन यहाँ कि दराजमा?
तरकारीहरू केही छैन। बाबा।
नै अब टिकटक बनाउँछ अनि फोन गर्छु।
साथीहरू हाम्रो चाहिँ के भन्छ टिका भइसक्यो। अब चाहिँ हामी खाना खानुपर्ने हुन्छ। पहिला सुरु चाहिँ ओ my goodness कस्तो दामी थियो यार मलाई। सो अब हामी खाना खानु जानुपर्ने हुन्छ। यति बेला त तपाईँहरूको पनि टिका भइसक्यो होला। अनि सो या let's go, म खाना खानु जान्छु ल यो बोकेर। त्यो चाहिँ अहिले एकछिन पछिमा खान्छु। देउसी भैलो खेल्नु जाँदाखेरि त्यो बोकेर बेलुका कि त्यो बोकेर जानुपर्छ, यस्तो मजा आउँछ, छुट्टै हुन्छ कि मतलब यति धेरै नरिवल छोक्राहरू बोक्यो होइन। अनि गयो।
भात यहाँ यत्रो छन्।
हाई गाइस, सो हाम्रो त टिका सकिसक्यो। अब तपाईँहरूको कस्तो भयो होला? आयो सबैजनाको रमाइलो भयो होला, राम्रो भयो होला र राम्रो नै होस् भन्न चाहन्छु। सम्पूर्ण जतिजना पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई तिहारको धेरै धेरै शुभकामना। सो सबैजनाले थाहा नै होला मेरो घरमा चाहिँ म र भाइ मात्रै हो भनेर। So we don't have any sisters अनि बाई ब्लड, त्यही भएर पनि अलिकति आफ्नो भए आफ्नै भए नि हुने जस्तो फिल त अभियसली जोसँग छैन उहाँहरूलाई हुन्छ होइन, तर पनि यो चाहिँ जति पनि मलाई भाइ सम्झिनुहुन्छ, दाइ सम्झिनुहुन्छ नि, जति पनि दिदी बहिनीहरू, उहाँहरूले चाहिँ कहिले पनि मलाई चाहिँ मेरो चाहिँ दिदी बहिनी छैन है भन्ने फिल नै गराउनु भएको छैन कि। लाइक मेरो ठुलोबाको छोरीहरू होइन, मेरो दिदीहरू, अनि त्यसपछि अरू जति पनि मलाई भाइ सम्झिने दाइ सम्झिने मनबाटै हुनुहुन्छ नि, उहाँहरू सबैजनाले मनबाटै धेरै धेरै माया छ तपाईँको भाइको दाइको तर्फबाट। तपाईँहरूको टिका शुभ रहोस्। अब सबैको हातबाट टिका लगाउनु त अवश्य मैले पाउँदैन होइन, अनि त्यही हो, कुनै दिन भेट भयो भने अवश्य लगाउनेछौँ भन्दै आजको मेरो टिका चाहिँ राम्रो भयो। अब हामी एकछिनमा देउसी भैलो खेल्न जान्छौँ होला। सो त्यही भएर सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ ह्याप्पी तिहार भाइको तर्फबाट, दाइको तर्फबाट। एज मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामीसँग जे छैन त्यो खोजेर गुनासो गरेर पाउने भनेको केही नै होइन नि त। मैले धेरै देखिरहेको हुन्छु टिकटकहरूमा अथवा रिल्सहरूमा देखिरहेको हुन्छ नि त। अहिले त यस्तो भइसक्यो कि सोसियल मिडिया प्लेटफर्ममा आफ्नो थटहरू, आफूलाई कस्तो फिल भइरहेको छ सब उनीहरूले आफ्नो भावना व्यक्त गरिरहेको हुन्छ नि त। अनि मैले देखिरहेको हुन्छु कि मेरो पनि दिदी भयो भने, दाइ भयो भने, भाइ भयो भने यस्तो यस्तो भनेर। सो अभियसली सबैलाई लाग्छ आफूले नहुनेहरूमा होइन, तर अब हामीसँग छैन त्यो हामीले अब गुनासो गरेर हामीले पाउने कुरा नि त होइन नि त। सो जे हुन्छ राम्रैको लागि हुन्छ। एज अ मेरो दिदी बहिनीहरू कोही पनि छैन बाई ब्लड, सानैदेखि त्यो जुन अरूहरूको दिदी भाइ बहिनीहरूले पाउँछ त्यो त त्यो मेमोरी क्रिएट गर्न त सकेको हुँदैन, तर पनि जे हुन्छ राम्रैको लागि हुन्छ नि त। मेरो आफ्नै रगतको नाताको दिदीहरू बहिनीहरू नभए पनि मैले यति यति धेरै दिदी बहिनीहरूको माया पाएको छु कि कुरै नगर। चाहिँ कसैले दाइ भाइ भन्यो भने मलाई कस्तो अनौठो फिल हुन्छ कि लाइक अर्कै छुट्टै त्यो एउटा फिल हुन्छ जुन म भन्न सक्दैन, एक्सप्लेनै गर्न सक्दैन। सो I hope पछि तपाईँहरूले बुझ्नुहुनेछ। आफूसँग जे छ त्यसैलाई कदर गर्नु, त्यसैलाई रेस्पेक्ट गर्नु, त्यसैलाई चाहिँ यो नै हो मेरो लागि, त्यो नभए के भयो त कतिजनासँग मसँग जे छ त्यो हुँदैन नि त। अब मेरो भाइ छ होइन, कतिजनाको त भाइहरू पनि हुँदैन होइन। सो it means आफूसँग जे छ त्यसैमा खुसी हुनुपर्दो रहेछ अन्तिममा चाहिँ, किनकि हामीले जति पनि सोचेर जे सुकै गुनासो गरे पनि हुने भनेको केही होइन है। त्यही हो गाइस, म यही नै भन्न आएको, किनकि मैले धेरै नै देखेको छु अनि मलाई नि कस्तो फिल हुन्छ कि, तर पनि म त खुसी छु किनकि मैले यति धेरै माया गर्ने दिदीबहिनीहरू पाएको छु। सो हाम्रो तिहार कस्तो भयो भने त थाहा पाइसक्नुभयो। अब म एकछिन बाहिरतिर गयो भने अरू मान्छेलाई पनि देखाउँछु। अहिले चाहिँ भर्खरै हामी खाना खाएर बस्यौँ कि, अनि मेरो भाग चाहिँ यहाँ छ है। अनि तपाईँहरूको कतिको मनमा एउटा प्रश्न उठेको होला, मेबी I think सबैको त होइन, तर जतिजनाले पनि नोटिस गर्नु भइरहेको छ, मैले यत्रो भाइ भाइ भनिराख्दाखेरि मेरो भाइ छैन त कहाँ गयो, अघि टिका लाउँदा पनि देखेन भन्नु होला। मेरो भाइ चाहिँ उता ठुलोबाको घर जानुभएको छ, साइला ठुलोबाको घर, उतै दाइ लिन आउनुभएको थियो अस्ति नै दसैँतिर। अनि दसैँको टिकाको भोलिपल्ट गएको थियो, अनि अहिलेसम्म आएको छैन। अनि त्यो त्यतै नै छ अहिले पनि। सो त्यही भएर त्यसलाई नदेखेको हो। सो गाइस त्यही हो, अब एकछिनमा बनाउँछु ल म भिडियो। हाई गाइस, हामी चाहिँ अहिले चाहिँ हामी यहाँनिर टिकटक बनाउँदै थियो कि, तर यति टेक खाएर पसिना आएको, अनि बाहिर चाहिँ यस्तो घाम चर्को छ कि, अनि त्यही भएर पनि मोबाइलको मेरो क्वालिटी राम्रो छैन नि त, I know है। अनि त्यही भएर हल्का प्रब्लम भएर हामी भित्र आएको थियो। सल्लाह देखाएको छैन मैले, कति हाम्रो टिकटकरहरूलाई देखाएको छैन। सन्जित झन् कता हो, सल्लाह यता हेर त, किन यति चिसो पानी?
जाडो भएर
ह्याप्पी तिहार भन होइन,
चिसो बियर होइन, चिसो पानी हो यो चाहिँ।
ह्याप्पी तिहार भन न।
भन्छ कि मैले अघि नै।
हो
सम्पूर्णमा ह्याप्पी तिहार। ए के भन्छ, जे भने पनि त्यही भन्छ।
ह्याप्पी तिहारको शुभकामना भन्छ।
औ हजुर,
अहिले चाहिँ हामी भैलो खेल्न जानु लागेको, हामी टिका सिका लगाइसक्यो। अनि यहाँ सबजनाले हामीलाई कुरेको अरे के, अति अलिअलि कला आएन। म चाहिँ सल्ना एकछिन रेडी हुन्जेलसम्म भ्लग बनाउनु ए लाइभ बस्नु पऱ्यो भनेर एकछिन लाइभ बसेको,
तिमीलाई त
फेरि सल्नालाई उठाएको, उठ्दै नउठा। गाइस तपाईँहरू भ्लग हेरेको थियो भने कमेन्ट गर्नु त, सल्नालाई मैले उठाएको थिएँ कि थिएन? अझ तिमीले त ढिलो उठाएको रहेछ कि। लौ लौ कहाँ जानु म जो उसको ठुलो स्वर गर्न आउँछ यार। आज चाडपर्व हो नि त, अनि यहाँनिर झगडा पऱ्यो हो कि के भयो भने त कति धेरै मान्छे, तर हामी गएन है सल्ना। किन
तिमीलाई के लाग्छ?
सल्ना राम्रो देखाएको छ यहाँ, कति राम्रो देखेको, वा। यहाँ भ्लग बनायो छाडा नबना भ्युवर्सहरू यहाँ सबै सबैहरू हो क्या बोल्नु
अझ हल्ला बाङ्गो बाङ्गो हल्ला
के
पानी।
ल
नहाल है समीर।
ओके। मेरो उयो त फुस्किँदैन नि, यो के भन्छ अरे जुत्ता सल्ला भइरहेछ गाइस, हेर्न चाचा उही
अँ भयो, जाऊ जाऊ।
खेल्ने तिमी ल भयो सल्ला। गाइस कस्तो मजा आयो यार। क्यामेराम्यान नमस्ते गर्छ अब सल्नाले, कस्तो राम्रो आयो किन आज सल्नालाई अर्कै देखाएको छ, कति राम्रो देखाएको छ, my God. तर म चाहिँ त्यही वात guard. Guys this is our village, र हामी जाँदैछौँ यो भिलेजको बाटो हुँदै। यो चाहिँ मूल बाटो हो। अब यहाँदेखि हामी उहाँ चोक कहाँ चाहिँ खेल्न लागेको आज हामी
के त भन्दा खानु
पार्किङ चोक हो।
कहाँ
Okay, hi hi, say hi to my family, YouTube family.
धताएर हिँडिरहेको छ।
Hi भन।
हाई।
म हेर्छु।
गाइज अहिले चाहिँ रातिको कति 10:30 भइसक्यो होइन, ए होइन 11 बज्न लागिसक्यो। अनि हामी अहिले चटपटे खाँदैछौँ। खाजा मिठो अनि चिसो, यो चाहिँ चाउचाउ है।
हाम्रो समीर दाजुले नि खाँदैछ। ल खा खा। हाम्रो 5 घन्टा नाचेको मेहनतको फल होला।
त्यो नि एक घरमा होइन, ए दुई घरमा,
दुई घर खेल्यो। चटपटे यति राति चटपटे खान्छ हामीले। ठ्याक
यता पनि छ अनि यता पनि छ मान्छेहरू। गाइस यो फेरि नेक्स्ट हो है, अघिको चाहिँ यहाँ फालेको। अनि यो चाउचाउहरू त यत्तिकै अब खाँदैन चटपटे पाएपछि। अरूहरू चाहिँ सबजनामा अटो चढ्नु गइसक्यो, अर्को टिपमा आउँछ हामीलाई चाहिँ लिनलाई।
मर्छ क्या सब कसैले ल्याएको चटपटे? भरे जान्छ। 2 दिन पछि कति बजी उठाउँछ अहिले? जुरुक्कै उठाउँछ तर।
हाई गाइज, अहिले चाहिँ हामी घर आइसक्यो र धेरै नै राति भइसक्यो होइन। सो त्यसपछि अब हामी सुत्नुपर्ने हुन्छ। आजको लागि चाहिँ यति नै हुन्छ। मलाई चाहिँ निन्द्रा लागिरहेको छ किनकि भोलि चाँडै नै उठेर जानुपर्ने हुन्छ। So yeah bye bye guys, अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूको तिहार कस्तो भयो प्लिज कमेन्ट गर्नुहोला। Love you all, bye.